हुनुहुन्छ सूर्यबहादुर विक, जो चाहिँ दैलेखबाट यो महाधिवेशनमा सहभागी हुनको लागि, विशेष महाधिवेशनलाई सफल बनाउनको लागि भनेर आउनु भएको छ। म उहाँसँग कुरा गर्छु। तपाईँ दैलेखबाट कहिले आइपुग्नु भयो?
म दैलेखबाट आज 3 दिन भयो आएको।
उत्साही हुनुहुन्छ विशेष महाधिवेशनमा सहभागी हुन पाउँदा?
एकदम उत्साहित छौँ हामी। अब समयमै नियमित महाधिवेशन हुन्छ भन्ने हामीलाई त्यो लागिरहेको थियो, तर हुन सकेन। अब जुन महामन्त्री द्वयले उठाउनु भएको विशेष महाधिवेशनको कुरा थियो, त्यो अभियानलाई सफल पार्नको लागि हामी दैलेखबाट म सहितका धेरै साथीहरू आएका छौँ।
दैलेखको माहौल पनि बदल्न सकिन्छ यदि तपाईँहरूले काङ्ग्रेसको यहाँको माहौल बदल्नुभयो, नेता नेतृत्व बदल्नुभयो भने?
एकदम एकदम। कसरी सकिन्छ भन्दा अहिले दैलेखमा हामी टोटल महाधिवेशन दुईवटा क्षेत्र छ, 51 जना हो। 51 जनामा 6 जना पार्टी प्रवेश अथवा कोही मरिसकेको हुनुहुन्छ। त्यो खाली रहँदा पनि अहिले हामी 41-42 जना टोटल महाधिवेशनमा आज हामी 36 जना एकमुष्ट रूपमा आएका छौँ। झन्डै झन्डै 70% ओभर।
तपाईँलाई रोक्ने प्रयास भएन?
हामीलाई कसैले पनि त्यहाँ रोक्न सक्दैन, किन भन्दाखेरि हामी हामी परिवर्तनको पक्षमा छौँ।
परिवर्तनको पक्षमा,
हामी आफै काङ्ग्रेस भएका हौँ, सङ्घर्ष गर्दै आएका छौँ। कसैले हामीलाई पनि त्यो कङ्ग्रेस बनाइदिएको होइन। हामी झोले काङ्ग्रेस होइन, खासमा सङ्गठन गर्ने काङ्ग्रेस हो। हामी सङ्गठन गरेर आएका छौँ आजको दिनसम्म। भोलि पनि हाम्रो अभियान यही रहनेछ।